गिरोहमा यहाँहरू सबलाई स्वागत छ। अब हेर्नुहोस्, समयअनुसार चल्नै पर्यो, त्यस कारणले गर्दाखेरि पनि मेरो यो आफ्नै स्टाइल छ। अब झ्याप्प बोल्दाखेरि कहाँबाट के आएर त्यो कोरोना भाइरसको जिम्माबाट फुत्त सर्छ भन्ने डर लागिरहेको हुन्छ। अब कार्यक्रम चलाउँदाखेरि पनि मास्क लगाएर त स्या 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 भइरहेछ। अब यो तपाईँको चाहिँ यो हात के गर्यो भन्नु होला। अब हात त अहिले पो यति गरिरहेछ, खासमा अब हामीले त यो हात पछाडि डोरी लाएर बाँधेरै हिँड्नुपर्ने स्थिति आइसक्यो। हात नमिलाउने नमस्कार गर्ने भन्छ, सानैदेखि मान्छेदेखि हात मिलाउने बानी पऱ्यो, झ्याप हात गइहाल्दो रहेछ। अब बाँधेरै राखिसकेपछि कमसेकम हात त जान्न नि, चिप्लिहाल्ने, मिलाउनु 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 भनेर हिँडिराख्यो। के छ हेलो, अब आधाबाट हात तान्दाखेरि पनि के हुन्छ, उसलाई पनि रिस उठ्न सक्छ। हात दिएर के के न चाहिँ मिलाउन खोजेर ब्याक लाग्यो। ल हेर्नुहोस्, यति अप्ठ्यारो छ हामीलाई। अब के बोलेको राम्रो छ त बुझिन्न। यो कार्यक्रम चलाउन्जेल चाहिँ मास्क खोल्न पऱ्यो। ल त उकुस मुकुस उकुस मुकुस उकुस मुकुस यति गाह्रो हुँदो रहेछ कि। अब हामी सबले के गर्थ्यौँ भन्दाखेरि चाहिँ कहाँ नमस्ते गर्ने, साथीहरू भेट हुँदाखेरि त अझै हात मिलाउनेबाट अहिले त पुरै युवाहरूमा चलन, के छ भनेर झ्यामलाङ्ग अँगालेर प्याट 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 प्याट, झ्यामलाङ्ग अँगालेर प्याट प्याट, के गरे भन्दा हक गरे अरे। इङ्ग्लिस नबोल्ने मान्छेले त, इङ्ग्लिस नबुझ्ने मान्छेले त थुक्क त्यस्तो पनि गर्ने हो भन्ने स्थिति आइसकेको बेलामा अब फेरि हाम्रै पुरानै संस्कार नमस्कार। ल हेर्नुहोस् त कति राम्रोसँग हाम्रो संस्कारको विकास भएको रहेछ, नमस्कार गर्ने। हेर्नुहोस् त अब अहिले सारा विदेशीहरूले पनि नमस्कार नमस्कार गरौँ भन्ने, उता इन्डियातिर सलमान खानले पनि नमस्कार गरौँ भन्ने छ, अहिले अफिस अफिसमा सूचना टाँसिराखेको छ नमस्कार गरौँ भन्ने छ। तर हाम्रो यो झाप्प हात दिने बानी यो चिप्लिहाल्दो रहेछ। अब यो कुरा भयो, कोरोना भाइरसको भिकभिकी छ, नेपालमा एउटा पनि छिरेको छैन भनेको छ, छिर्ने सम्भावना त छ। पत्रिकामा पढ्यो, एयरपोर्टमा विदेशीहरू आइसकेपछि ज्वरो नापेर पठाउँछ अरे, त्यसमाथि पनि त्यो थर्मोमिटर बिग्रिया छ कि ठिक छ भन्ने कुरो त्यो नाप्नेलाई पनि थाहा छैन। विश्वका देशहरू कति सचेत भइरहेछन्, हाम्रो चाहिँ अब त्यो कुरै गरेर स्कुलै बन्द गरेर कलेजै बन्द गरेर सबै गरेर ठप्पै पारेर पनि त्यसको समस्याको समाधान हुन्छ कि हुँदैन भन्ने कुरा सोच्नै पर्छ। अब त्यो कुरा भयो। त्यसमाथि फेसबुकमा विद्वानहरूको चाहिँ महामारी पढ्दाखेरि के गरौँ के गरौँ भनिरहेको छ। खासमा कागती निचोरेर तपाईँले तातो पानीमा खानुहोस् होइन, त्यो भएपछि कोरोना सर्दैन। अहिले कहाँबाट थाहा भएको, कसले लेखेको, कसरी थाहा भएको, कहाँको विद्वान हो? एउटाले भन्छ लसुन खानुपर्छ अरे। ए बाबा, गर्दा गर्दै कस्तो समय आयो भन्दाखेरि यो खानुपर्छ अरे। डक्टरले भन्छन् यो खानलाई त झन् च्याप्प चाँडै समात्छ। पुरै फेसबुकमा यसो गरौँ, पालना गरौँ। ए बाबा, पहिला आफै पालना गरौँ न। तपाईँलाई थाहा छ भने आधिकारिक स्रोत के हो थाहा छैन। फेसबुकमा विद्वानहरूले चाहिँ बा बा बाबा संसारमा काहीँ नभएका विद्वान हाम्रै देशमा छन् सबै कुराको। तपाईँलाई ज्वरो आयो मात्रै भनेर कमेन्ट के अरे स्ट्याटस लेख्नुपर्छ फेसबुकमा, ए यसो गर भनेर चाहिँ 50 थरीका उपचारको आइडियाहरू आइरहेको छ। अब त्यही तालले गयो भने त मान्छे त माथि पुगिन्छ। त्यस कारणले गर्दाखेरि सम्बन्धित स्वास्थ्य संस्थामा, सम्बन्धित अस्पतालमा गएर सम्बन्धित डक्टरसँग बुझेर मात्र नियमहरू पालना गरौँ, के गर्नुपर्छ त्यो पालना गरौँ। अब अर्को कुरो फेरि सँगसँगै के भन्दाखेरि मैले हिजो सुनेको एकजनाले के भन्दा मलाई भने, मलाई थाहा छैन, ए साँच्चै सन्तोष तिमीले चाहिँ त्यो नुनहरू चाहिँ स्टक राखेको राखेनौ? 4-5वटा मैले राखिसकेँ, नुन राख नुन राख पुरै खत्तम हुन्छ। ए बा, त्यसपछि पो मैले सोचेँ त ए हुन लाग्यो क्या हो। अनि घर गएर बुढीलाई भने मैले, नुन छ कि छैन, कति पोका छ घरमा? एक पोका, किनिहालौँ न 3 पोका। हो, सबै मान्छेले यस्तै सोचिसकेपछि के हुन्छ, नुन सर्टेज हुन्छ, उता मास्क सर्टेज, उता के सर्टेज। पुरै नेपालमा रेल ल्याउँछु भन्थे, रेल आयो भनेको सिलिन्डरको लाइन रहेछ अनामनगरमा। ल हेर्नु, यस्तो स्थिति छ। भन्छ जति पनि ग्यास पुर्याउन सकिन्छ ढुक्क हुनुहोस् भन्छ, तर एउटाले के गर्यो, ए राखिहालौँ न भनेर, मैले त 3टा सिलिन्डर स्टक राखेको छु है, तपाईँले के गर्नुभएको छ भनेर अर्कोलाई भनिदिन्छ, अर्कोले ए हो र फलानाले त राखिसक्यो हामीले पनि राखौँ न, अर्कोले राख्छ। अनि त्यसपछि बजारमा सिद्धिन्न त, उता व्यापारीहरूले पनि पछि महँगोमा बेच्न पाइन्छ भनेर चप्प लुकाएर राखेका छन्। अनुगमन खै फुस्सा हुन त मन्त्री नेताको घरमा त टक्क पुग्छ, ठाउँमा पुग्छ, उहाँहरूलाई किन अनुगमन गर्न आवश्यक छ? जनता हो नि त आखिर।
भोलि मारामार गर्ने, एउटा सिलिन्डरको लागि जुझ्ने, लड्ने, झगडा गर्ने, कोरोनाले लान्छ कि लान्छ थाहा छैन, तर त्यो सामान सर्टेज हुन्छ भनेर त्यहाँ परेको युद्धले गर्दाखेरि मान्छे जाने। त्यस कारणले सरकार यस्ता कुरामा बेलैमा सचेत हो, यही कुरा हो। यति भन्दै फिल्मी किरोमा अहिलेलाई ब्रेक।